दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको एउटै स्टाटसले राजनीतिमा ठूलो हंगामा भएको छ, जसले गर्दा अब राजतन्त्र फर्किने सम्भावना प्रबल बन्दै गएको छ भने गणतन्त्रवादी नेताहरूको मुटु नै काम्न थालेको छ। सम्मानित नेता केन्द्रीय कमिटीले तोक्ने व्यवस्था भएपछि झलनाथ खनालले लेख्न थाले सामान्य स्टाटस। यसबारेमा विशेष जानकारी। मलेसियाले एकैपटक 18 जना नेपालीलाई गर्यो देशबाट निष्कासन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रकृतिको शव नेपाल ल्याएर दाह संस्कार गरियो। काङ्ग्रेसमा संस्थापन समीकरण बनाएर एकजनाको नाम छान्ने प्रयास सुरु। को छानिएला त? यति बेला कमला काण्ड के हुँदैछ? कमला काण्डमा मुछिएका वृद्धलाई जबरजस्ती गर्नेको मुद्दा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले एमालेमा खैला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सभापति शेरबहादुर देउवा बाहेकका नेपाली काङ्ग्रेसका नेताहरूलाई 15औं महाधिवेशन लागिसकेको छ। विधान त अबको 10 महिनाभित्र भइसक्नुपर्ने 15औं महाधिवेशनका लागि डाक्टर शेखर कोइराला, गगन कुमार थापाहरू आफ्नै तरिकाले तीव्र तयारीमा जुटिसकेका छन्। यसबाहेक सभापतिका आकांक्षी अन्य नेताहरूलाई पनि महाधिवेशन लाग्न थालेको छ। यसमा पूर्व उपसभामुख सभापतिद्वय विमलेन्द्र निधि, प्रकाशमान सिंह र पूर्व महामन्त्रीद्वय शशाङ्क कोइराला र कृष्ण प्रसाद सिटोला छन्। यसमा पनि विमलेन्द्र निधि, प्रकाशमान र शशाङ्कले यसअघि नै दुई पटक लन्च मिटिङका नाममा महाधिवेशन केन्द्रित छलफल गरिसकेका छन्। त्यसमा कृष्णप्रसाद सिटोला भने छुटेका थिए, तर अब भने त्यस्ता लन्च मिटिङहरूमा उनलाई पनि मिसाउने तयारी रहेको नेताहरूले बताएका छन्। 15औं महाधिवेशनमा विधान्त देउवाले सभापतिको उम्मेद्वार बन्न नपाउने भएपछि मुख्यतः यिनै 6 नेताहरूको दाबी रहने निश्चित छ। त्यसबाहेक गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार लगायतका नेताहरू पनि छन्, तर उनीहरू यी नेताहरूको लाइनमा छैनन्। हुन त गोपालमान काङ्ग्रेसको कार्यवाहक सभापति समेत भइसकेका नेता हुन्, तर उनले त्यति स्ट्रङ दाबी गरेका छैनन् र उनले स्वत आफूले पाउनुपर्ने बताउने गरेका छन्, जुन असम्भव देखिँदैन। किन पनि भने काङ्ग्रेसमा बलियो प्रतिस्पर्धा नै हुने गर्छ। विजय कुमार गच्छेदार पनि पूर्व उपसभापति हुन्, तर उनी सभापतिको लाइनमा देखिएका छैनन्। यसो हुँदा 15औं महाधिवेशनमा शेखर, गगन, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क र कृष्णप्रसादका बीचमा नै मुख्य प्रतिस्पर्धी देखिने कुरामा दुई मत रहेन। यसमा पनि शेखर र गगन ब्याक नहुने गरी अगाडि बढेका देखिन्छ। त्यसबाहेक विमलेन्द्र, प्रकाशमान, शशाङ्क र कृष्णप्रसादका बीचमा पनि संस्थापन समीकरण बनाउने र त्यहाँबाट एकजना मात्रै सभापतिको उम्मेद्वार छान्ने भद्र सहमति हुने नेताहरूले बताएका छन्। यसबारे विमलेन्द्र निधिले भनेका छन्, अब कृष्णप्रसाद सिटोलालाई पनि बैठकहरूमा सहभागी गराउने र चारमध्ये एकजनाले मात्रै अगाडि बढाउने सहमति गर्ने काम हुनेछ। तर त्यस समीकरणमा अन्य नेताहरूलाई पनि सहभागी गराउँदै जाने नीति नेताहरूले लिएका छन्। गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार लगायतका पूर्व पदाधिकारीहरू समेट्ने र सबैको सहमतिमै यी चारजनामध्ये एकजनाको नाम छान्ने नेताहरूले बताएका छन्। कृष्णप्रसाद पनि 14औं महाधिवेशनमा देउबालाई समर्थन गरेका नेताहरू एक ठाउँमा उभिनुपर्ने पक्षमा उभिएका छन्। मेरो आफ्नो कुरा चाहिँ के छ भने 14औं महाधिवेशनमा हामी जो जो शेरबहादुर देउबाजीको पक्षमा उभियौँ ती सबै साथीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो मान्यता हो। तर अगाडि कसलाई बढाउने भन्ने कुरा चाहिँ अलि फरक, अलि छिटो भयो। म यसबारे कहिले पनि बोल्दिन, व्यापक रूपमा छलफल हुनुपर्ने भन्ने छु। उसो त समूहबाट छनौट हुने सभापतिको उम्मेद्वारलाई संस्थापन शेरबहादुर देउवाले समर्थन गर्ने जनाउ दिइसकेको बताइएको छ। एकजना नेताले नागरिकसँग भने सभापतिले सल्लाह गरेर पार्टी ह्यान्डल गर्न सक्ने मान्छे छान्नु मेरो समर्थन हुन्छ भन्नुभएको छ। हामी त्यसकै अभ्यासमा जुटिरहेका छौँ। त्यसो त देउवाले कसलाई समर्थन गर्लान् उनले यसबारे बोलिसकेका छैनन्। यद्यपि नेताहरूले यसबारे बोल्न दबाब भने दिएका छन्। यसअघि गत फागुन 2 गते यिनै चार नेताहरूको साथमा अन्य 6 नेता उनकै निवास बुढा नीलकण्ठ पुगेर शेखर कोइराला र गगन कुमार थापाको सक्रियतालाई देखाउँदै तपाईँको धारणा के हो भनेर सोधेका थिए। त्यही बेला देउवाले सल्लाह गरेर एकजनाको नाम लिएर आउनु भनेर बताएको स्रोतले बताएको छ। यो समीकरणबाट छनौट हुने नेताले सभापतिका लागि देउवाबाट समर्थन मिल्ने ती नेताको दावी छ।
दर्शक महानुभाव, त्यसैगरी भारतको Kalinga Institute of Industrial Technology KIIT मा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शव भैरवा ल्याइएको छ। लम्सालको शव परीक्षणपछि लम्सालको पार्थिव शरीर हवाई मार्ग हुँदै भारतको गोरखपुर र त्यहाँदेखि सडक मार्ग हुँदै बेलैया नाका हुँदै बुधबार साँझ ल्याइएको हो। सिद्धार्थनगर नगरपालिका 8 घर भएका लम्साल परिवारका केही सदस्य आउन ढिलाइ भएका कारण शवलाई भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले राजवादी उत्साहित देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा शाहले 75औं प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको वक्तव्यलाई स्वागत गरेको छ। राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री समेत रहेका डा धवल शमशेर जबराले पूर्व राजा शाहको वक्तव्यलाई समर्थन गर्दै आन्दोलनमा होमिन नागरिकलाई आह्वान पनि गरेका छन्। प्रजातन्त्रको दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान भएको छ। देशको वर्तमान स्थितिबारे गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि राजा ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु। यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी प्रजातन्त्रवादी देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न अनुरोधका साथ आह्वान गर्दछु, राणाले जारी गरेको वक्तव्यमा भनिएको छ। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले जारी गरेको वक्तव्यलाई लिएर राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। मंगलबार पूर्व राजा शाहले एक विज्ञप्ति जारी गर्दै देशको इतिहास मेटिँदै गएको र नेपालको अस्तित्व नासिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्त्य पोखिरहेको छ। जन्मदै नेपालीको शरीरमा हजार होइन लाखको ऋण भारीको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दै गएका छन्। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। पूर्व राजाले विज्ञप्ति जारी गर्दै भनेका थिए, नेपालका पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रमशीप चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। पूर्व राजा शाहले देशलाई राम्रो होस् भनेर आफूहरूले सबै कुरा त्याग गरेको र फेरि पनि आवश्यक परेमा त्याग गर्न तयार रहेको जनाएका छन्। उनले आफूहरूले गरेको त्यागलाई असामान्य नठान्न पनि चेतावनी दिएका छन्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न गर्नुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के को त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछु, पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देशमा भनेका छन्। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा र राज संस्थाबाट 10 गल्ती हुँदा राजनीतिकर्मीबाट 1000 गल्ती भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा रविन्द्र मिश्रले 12 बुँदे टिप्पणी गर्दै प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले दिएको शुभकामना सन्देशबारे राजाको सन्देशमा सबैले सबैका कमी कमजोरी क्षमा गर्दै नवीन समझदारीमा जाने मनसाय भएको उल्लेख गरेका छन्। राजसंस्थाबाट गल्ती नै भएन भन्ने हुँदै होइन। राजसंस्थाबाट 10 गल्ती हुँदा राजनीतिकर्मीबाट 1000 गल्ती भएका छन्, तर ती 1000 गल्ती यति गम्भीर भए कि तिनले देशमा नैतिक सङ्कट र ज्ञानको सङ्कट चरम अवस्थामा पुर्याएर देशलाई नै अस्तित्वको सङ्कट उन्मुख बनाइदिए, मिश्रले उल्लेख गर्दै भने। उनले देश बचाउन र बनाउन विगतका सम्पूर्ण त्रुटिबाट शिक्षा लिँदै राजा र राजनीतिक दलहरू एक ठाउँमा आउन अत्यावश्यक रहेको जनाएको राजाको सन्देशमा सबैका कमी कमजोरी क्षमा गर्दै नवीन समझदारीमा जाने मनसाय भएको प्रस्टाएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेका कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुगेको दावी गरेका छन्। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू निकै समयदेखि राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको उल्लेख गर्दै उक्त भिडियो सन्देशले थप उत्साहित भएको बताएका छन्। उनले राप्रपाले राजसंस्थाको पुनर्स्थापना र प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राजसंस्था पुनर्स्थापनाको लागि सभा मार्फत सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने समेत बताएका छन्। उनले पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयको लागि बाटो खुला भएको स्पष्ट पारे।